इन्द्रकिल टिभीको प्रस्तुति युवा बराल अनन्तको लोकप्रिय कथा संग्रह छिचिमिरा।
छिचिमिरा।
अडियो बुक छिचिमिरा।
छिचिमिरा।
कथा
सिन्दूर।
वाचन राधिका शर्मा।
म लर्खरिँदै निस्किएँ बाहिर। उसको छड्के आँखाले देखेर पनि नदेखे झैँ गरेको मैले देखेँ। सिस्नुले पोलेको अनुभव थियो त्यो। शान्त मन मथिङ्गललाई कुनै ठुलै रिक्टर स्केलको भुइँचालोले हल्लाएको प्रतीत भयो। म विचलित बने। के मान्छेलाई सपनाले पनि कुनै पूर्व संकेत दिन्छ? के सपनाले मान्छेलाई विपनामा पनि प्रभावित पार्छ? जीवनको कुनै भूत, वर्तमान या भविष्यको पक्षलाई सपनाले यसरी एकाएक जिस्क्याउन सक्छ? विचारले निकास खोज्दै थियो। अब पस्नुहोस् कथामा। त्यो दिन म आमन्त्रित पाहुना भएर गएको थिएँ त्यहाँ। बजार जस्तै बनिसकेको गाउँको एक छेउ मेरो साथी नरेन्द्रकै छोरीको बिहे थियो। हामी सपरिवार निम्तो मान्न पुगेका थियौँ। सपरिवारमा मेरी श्रीमती, छोरो र म। नौमती बाजा बजिरहेको थियो, दमाहा घन्किरहेको थियो। नबिर्साउनलाई परम्परा दमाई बाजा टाढाबाट भए तापनि मगाएर खोजेर ल्याइकन बजाउने चलन चलेको छ आजकल। माइकमा आधुनिक प्रचलनको हिन्दी सिनेगीत गुन्जिरहेको थियो। पाहुनापातहरू आऊ जाऊ गरिरहेका थिए। हामी पनि पुग्यौं। हाम्रो पदार्पणलाई विशेष महत्व दिँदै सोझै भित्र बैठक कोठामा लगियो, जहाँ अगावै निकै ठूला कदका पाहुनाहरू विराजमान थिए। म भित्रिएपछि ती सबै उठेर मेरो स्वागत जनाए। मेरी श्रीमतीलाई चिन्ने नचिन्ने सबैले नमस्कार गुरामा भन्दै अभिवादन टक्राउँदै थिए। म त मपाई थिएँ नै, उनी पनि गचक्क भइन्। छोरोले अघिबाट नै टेबलमा सजाइएको सेलरोटी टिपेर हसुर्दै रहेछ। श्रीमतीले खुसरुक्क त्यसको कानमा हपार्ने कुरा बोल्दै थिइन्। म अनुहारले मात्र हाँस्दै थिएँ। सबै यसै गर्छन्, अभिनय मात्र। चिया चमेनाले भरिँदै गयो हाम्रो अगाडिको टेबल। औपचारिकता निर्वाह गर्न मेरो साथी नरेन्द्र कुनै नेता जस्तो मुखाकृतिमा चिया लिनुहोस् न, स्न्याक्स लिनुहोस् न भन्दै टेबलभरि सजाइएको सेलरोटी, फिने रोटी, प्याजी, खाप्जे, जेराउ, दालमोट, भुजा, फ्रेन्च फ्राई आदि देखाउँदै हात जोडेर अनुनय गर्दै थिए। यतिकैमा एक हुल पाहुना भित्रिए। बस्ने खाली जग्गा पर्याप्त थिएन। मेरी श्रीमतीले स्थितिलाई सम्झिएर जुरुक्क उठ्दै भनिन्, हामी निस्क्यौँ है। होइन होइन, कहाँ हुन्छ, बस्नुहोस् न, बस्नुहोस् न, बस्नुहोस्, म अर्को चौकी ल्याउँछु। नरेन्द्रलाई अप्ठ्यारो लागेको थियो, तर उठिसकेकी मेरी श्रीमती फेरि बस्न मानिनन्। मलाई पनि उठ्न करै लाग्यो। यसरी बाहिरिने भित्रिने क्रममा मेरो नजर यस्तो ठाउँमा पुगेर ठोकियो कि म झन्डै झन्डै लड्ने अवस्थामा पुगेँ। त्यो दृश्यकृति कसैको सिउँदो थियो, सपक्क मिलाएर कोरिएको। खोलाको बगाई नागबेली सिउँदो, कालो सपाट केशको दुई किनार, बग्दै बग्दै आइपुगेको पुच्छरमा डेल्टा जस्तो दियो आकारको रातो सिन्दूर अनि अलेक मन्दिरको त्यो चिर परिचित अनुहार, मेरी भूतपूर्व प्रेमिका निशा। मौन संवाद हल्ला जस्तो आफैभित्र म लर्खरिँदै निस्किएँ बाहिर। मन र मस्तिष्क भङ्गालिएको अवस्था थियो त्यो। उसको छड्के आँखाले देखेर पनि नदेखे झैँ गरेको मैले तर देखेँ। सिस्नुले झ्याम्म पोलेको अनुभव थियो त्यो। शान्त मन मथिङ्गललाई कुनै ठुलै रिक्टर स्केलको भुइँचालोले हल्लाएको प्रतीत भो। म विचलित बने। के मान्छेलाई सपनाले पनि कुनै पूर्व संकेत दिन्छ? के सपनाले मान्छेलाई विपनामा पनि प्रभावित गर्छ? जीवनको कुनै भूत, वर्तमान र भविष्यको पक्षलाई सपनाले यसरी जिस्क्याउन सक्छ? विचारले निकास खोज्दै थियो। म उनलाई अझ पनि माया गर्छु। कुन्नी के नमिल्दा हाम्रो प्रेमको सम्बन्ध विच्छेद भएको थियो। मैले जिद्दी गर्दा पनि उनले नै मलाई अग्ल्याउँदै भनेकी थिइन्, हाम्रो प्रेममा चोखोपन छ भने यो जुनीमा होइन अर्को जुनीमा भेटौँला। If not this time, next time, okay bye. म उनलाई अझ पनि माया गर्छु, जुन रहस्य म मात्र जान्दछु। यो मेरो व्यक्तिगत संवेग हो। म दुख्छु यो पीडाले। मलाई उनको यादले सताउँछ। ती कुराहरू मेरी भावनालाई आभास छैन। उनी मलाई फर्स्ट ह्यान्ड सम्झिन्छन्। मैले यति सचेतना अपनाएको छु। हिजो मात्र मैले निशाको सम्झना गरेको थिएँ। जब उनको प्रगाढ याद आउँछ म विचलित बन्छु एक तमासले। त्यो घडी असह्य बन्छ कोही कोही बेला। त्यति बेला म उनको फोटो निकालेर हेर्छु, जो मैले कहिले कसैले नदेख्ने ठाउँमा लुकाइराखेको छु। हाम्रो प्रेमलाई अन्तिम तिलाञ्जली दिँदै लेखिएको उनको त्यो अन्तिम चिठी खोलेर हेर्छु, पढ्छु। प्रेमले साँच्चै आँसु पगार्छ कि म नेथ्रुक्कै हुन्छु। यस्ता क्रमहरू चलि नै रहेका छन्।
धेरै वर्ष अघिदेखि स्वयंलाई धिक्कार्छु पनि, तर यो मन कस्तो पितुर्के अनि हठी छ कि मेरो अधीनमा बस्नै मान्दैन अथवा म यसलाई ऐठ्याउनै सक्दिन। पत्रमा समावेश विषयहरू सबै साधारण रहे तापनि एउटा अठोट उनले गरेकी थिइन्। यसरी समयको भुवारीले हाम्रो घर छतविछत बनाइदियो। हाम्रो प्रेम पवित्र छ, त्यो म जान्दछु। जबसम्म हाम्रो देहमा प्राण रहन्छ तबसम्म हामी यो प्रेमको पवित्रतालाई बनाइराख्ने प्रण गरौँ अनि समयले डोर्याएर पुनः हामीलाई मिलाएछ भने त्यो हाम्रो प्रेमको जित हुनेछ। एउटा कुरा त्यो के भने नि, जब पनि म मेरो सिउँदोमा सिन्दूर भर्छु त्यो तिम्रो बाहेक अरू कसैको हुने छैन। यो मेरो बाचा हो। बिहे घरको आँगनमा बनाइएको थियो जग्गे अनि पूजा मण्डप। छेउैमा बेहुला बेहुलीका टीका र आशीर्वादसितै गिफ्ट हस्तान्तरण गर्ने सजी सजाउ स्टेज। भावनाले मलाई जाउँ टिकोटालो गरिहालौँ भन्दै त्यतातिर डोर्याइन्। मेरो आँखाले त्यति बेला केही देखि नरहेको स्थिति छ। सबै तिरमेर तिरमेर, मन र मस्तिष्क दुवै बेकाम। त्यहाँ उपस्थित चिना जानेका पनि आफन्तहरू नमस्ते गर्दै थिए कि कसो। श्रीमतीले कोटको फेर तान्दै खुसखुसाएर भनिन्, औ नमस्ते सर रे, थाप्नुहोस् न। मैले हतपत कसको नमस्ते अर्कै कसकोबाट थापे, तर ठूलो मान्छेको गल्तीमा सानो मान्छे हाँसिदिन हुन्न भन्ने कुरा जानेका मान्छेहरू रहेछन् ती कोही चटपटाएनन्। उल्टा सबै उठेर भकाभक इज्जत खन्याइरहेका थिए। अलिक सचेत बनेपछि एकै फन्कोमा सबैको सत्कार फर्काइदिए। दुई हात उठाएर आशीर्वाद दिए जसरी। स्टेजमा विराजमान बेहुला बेहुलीलाई कोही टीका लगाइदिँदैछन्, कोही खादा पहिराइदिँदैछन्, कोही गिफ्ट दिँदैछन्, कोही फोटो खिच्न खिचाउन व्यस्त छन्। हामीलाई देख्ने बित्तिकै बेहुली आफै उठेर नमस्कारको मुद्रामा उभि। साथीकी छोरी मेरो पनि छोरी जत्तिकै एउटा नयाँ जीवन सुरु गर्न तत्पर। अन्जान बाटोको यात्रामा निस्किएकी एउटी बटुवा, साथमा त्यो बाबा आमाले रोजिदिएको जीवनसाथी, हेर्दा मिलेकै जोडा। नमन गर्छु भगवानको लीलालाई अनि सलाम गर्छु ती बेहुलीको त्यो स्वाभाविक आँटलाई। हाम्रो आशीर्वाद पर्खिएर बसिरहेकी बेहुली रानीलाई श्रीमतीले टीका लगाइदिने निर्देश दिइन्। तपाईँ टीका लगाइदिनुहोस्, म यो खदा लगाइदिन्छु। मन खाली छ यति बेला, आशीर्वादका शब्दहरू छैनन् दिमागमा। विचलित मनस्थितिमा म थालमा मुछिएको रातो टीका उठाउँछु, अरूले झैँ टाँसिदिन्छु बेहुला बेहुलीको निधारमा। अन्त्यमा मेरो एकाएक वाक्य फुट्छ, राम्रो घर गरी खानु, कहिल्यै नछुटिनु, मिलेर बस्नु। श्रीमतीले मलाई छड्के दिँदै थुप्रै कुरा परपराउँदै थिइन्। यति बेला झल्यास मेरो नजर बेहुलीको सिउँदोमा पुग्छ। बिजुलीको करेन्ट जस्तो झट्का त्यो रक्तिम दृश्यको मर्माहत अनुभूति, एउटा अभूतपूर्व अनुभव। फेरि कति बेला त्यो रमझमदेखि माथि उठेर कल्पनाको आकाशमा पुगेको छु। पुराना घटनाका परिदृश्यहरू दोहोरिन्छन् एकाएक। त्यो मायाले प्रुफ मागेको एक दिन, प्रेमले गवाही खोजेको अवस्था थियो त्यो। म निशाका निम्ति जे पनि गर्न सक्ने अवस्थामा थिएँ। उनले मागेको भए प्राण पनि दिन तत्पर। उनको हात सुमसुम्याएर म प्रेम माग्दै थिएँ। उनी मेरो मनसायलाई नबुझे झैँ गर्दै मेरो खिल्ली उडाउँदै थिइन्। मेरो प्रेममाथि शङ्का गर्दै थिइन्। म कसम खाँदै थिएँ, कसम दिँदै थिएँ, तर ती मेरा बेवकुफी क्रियाकलापले उनलाई केवल हँसाइरहेको थियो। खितखिताउँदै थिइन् उनी। मेरो प्रेमलाई हल्का सम्झिरहेकी थिइन्। मेरो उपहास चाहिँ थियो त्यो एउटा भद्दा मजाक। म आवेशमा आउँदै थिएँ। मेरो माथिङ्गलले काम गरिरहेको थिएन। बिजुलीको चमक जस्तो छिट्टो मैले टेबलमा फल काट्न राखिएको छुरी उठाएँ अनि एक निमेषमा दाहिने हातको बुढी औँला चिरेँ। औँलाबाट रातो रगत बग्न थाल्यो। त्यो बग्दै गरेको रातो रगत सरीको औँलाले उनको त्यो बाँझो सिउँदोमा रक्तमै धसिदिएँ। उनको सिउँदोबाट मेरो रगत निधारसम्म बगी आएर ढक्क जम्यो। उनी अवाक हेरेको हेरै भइन्। किन हो उनले एकैचोटि अँगालो हालिन्। हामी एक अर्काको अँगालोमा धेरै बेर बाँधिरह्यौँ। छुटिँदा दुवैका आँखा भिजेका थिए। औँलाबाट बगेको रगतले उनको सेतो कुर्ता छिर्के मिर्के बनेको थियो। यति बेला उनले मेरो औँलाको रगत सरीको चोटलाई आफ्नो ओठले नरम स्पर्श गर्दै मायाले छुमेकी थिइन्। म भावविभोर थिएँ। कण्ठबाट सहसा फुत्किएको निश्वास थियो, I love you. बाबा खाना खान जानु रे। भुन्टे छोरोले मलाई तन्द्राबाट एकाएक बिउझायो। अज्ञात चोटले घायल मृग जस्तो म जुरुक्क उठेँ अनि सरासर डाइनिङ हलतिर दगुरेँ। त्यो नुन नलागेको जस्तो खल्लो खाना अलिकति खाएपछि हामी बिदा मागेर घर फर्किआयौँ। एउटै बाटो, एउटै लक्ष्य, एउटै उद्देश्य अनि एउटै गन्तव्य लिएर हिँडेका हामी। उनी सकुशल घर आइपुगिन्, म छत बिछत। अनि अब तपाईँले हिजो देखेको सपनाबारे भन्नुहोस् न। उत्सुकताका साथ भावना विवेकको छातीमा कान राखी उसको मुटुको ढुकढुकी बढ्दै घट्दै गरेको सुनिरहेकी थिए। ऊ घरिघरि आफूलाई निशा बनाउँथे, घरि ऊ निशाको सौता बन्थे, घरि विवेकलाई जित्न सफल एउटी खेलाडी। कुन सपना जो देखेर तपाईँ झस्किनु भएको थियो नि? अहो, कस्तो सपना भनेर अर्धनिद्रामा बरबराउनु हुँदै थियो। त्यो सपना थियो, अहिले बिर्सेँ, मलाई थाहा छ। के तपाईँले देखेको सपना कसरी सम्भव हुन्छ? म तपाईँकी अर्धाङ्गिनी अनि एउटै ओछ्यानमा सुतेर तपाईँले देखेको सपना जान्न नसक्नु त्योभन्दा ठूलो अचम्मको कुरा के हुन सक्छ? सपना नितान्त आफ्नो हुन्छ, व्यक्तिगत, नपत्याउने कुरा नगर न। अनि म तपाईँकी अर्धाङ्गिनी कसरी भएँ? त्यो सब म जान्दिन। हामी एक्लै जन्मन्छौँ, एक्लै बाँच्छौँ अनि एक्लै मर्छौँ। ठिकै भन्नुभयो, तपाईँलाई त्यसै निशाले छोडेकी होइन। मतलबी को निशा? भाउ, तिमी यो के भन्दैछौ? अघि बिहेमा रातो सिन्दूरमा सजिएकी युवती तपाईँकी भूतपूर्व प्रेमिका निशा। अहो भावना, त्यस्तो मिथ्या आरोप लगाउन पनि कति जाने कि? होइन भन्न सक्नुहुन्न तपाईँ। होइन कहाँ भनेको छु र? हो पनि म कसरी भन्न सक्छु? मेरो अब आफ्नै संसार छ, त्यो तिमीबाट सुरु हुन्छ अनि तिमीमै अन्त्य, बुझ्यौ? मलाई छलेर सक्नुहुन्न तपाईँ। I know everything. भन्नुहोस् त्यो सपना कस्तो थियो? त्यस्तो जिद्दी गर्छौ नै भने सुन, तर सुनेपछि त्यसको गलत अर्थ लगाउने होइन नि। म सपनामा उही निशालाई सिन्दूर पहिर्याउँदै थिएँ। आश्चर्य, तर तिमी उसलाई चिन्छौ कसरी? सिन्दूरसँग तपाईँको गहिरो नाता छ, त्यो म जान्दछु। त्यो कुनै नयाँ कुरा थिएन। अनि विपनामा उसलाई ढकमक्क उही सिन्दूरले सजिएकी देख्नु चाहिँ यो झन् अर्को आश्चर्यको कुरा भएन र? त्यो संयोग मात्र हो। यति सम्झनुहोस् कि ऊ अब अन्य कसैकी भइसकी। त्यो त एउटा विवाहित स्त्रीको चिन्ह मात्र हो, सौभाग्यको। हाम्रो संस्कारले थेगी ल्याएको परम्परा। त्यो तपाईँले पहिर्याएको सिन्दूर थोरै हो। मैले कहाँ भनेको छु कि त्यो सिन्दूर मैले लगाएको हो भनेर। सपनामा देखेको कुरा विपनामा पनि देख्नु साँच्चीकै संयोग मात्र हो र? म मान्छु त्यो हाम्रो सोचभन्दा बाहिरको विषय हो। वैज्ञानिकहरूले अनुसन्धान गर्दै होलान्। त्यो पराभौतिक कुरा हो, अलौकिक। तिमी निशा भएको भए के गर्थ्यौ? भावना जुरुक्क उठेर केही पनि नसोची बोली, मारिदिन्थे तपाईँलाई। किन धोका दिनुभयो एउटी अबलालाई? मैले दिएकै होइन, ऊ पनि यसै भन्छे। कसरी थाहा पायो? केही क्षणको मौनता पश्चात भावना अर्कै लवजमा बोली, एक दिन म तपाईँको किताब मिलाउँदै थिएँ। त्यो पढ्दै गरेको उपन्यासबाट एउटा कागजको टुक्रा भुइँमा झर्यो। के रहेछ भनेर उठाएर हेरेँ। त्यो कुनै निशा नाम गरेकी केटीले लेखेको लास्ट लभ लेटर रहेछ। खोलेर पढेँ। कति सजिलोसँग प्रेमको धागो छुटाउने प्रस्ताव थियो त्यो। प्रस्ताव होइन, घोषणा थियो। कुनै धारिलो हतियारले चट्टै छिनाएको सम्बन्ध। त्यो तपाईँको किताबभित्र थियो, तर तपाईँलाई भनेर लेखिएको नहुन सक्छ सम्झे। अनि त्यहाँ सम्बोधनमा मेरो राजा मात्र लेखिएको हुँदा मैले तपाईँमाथि सोझै शङ्का गर्न सकिनँ। कसै अरूको किताब थियो त्यो, त्यसैले पनि त्यो कागज अरू कसैका निम्ति हुन सक्ने सम्भावनालाई नकार्न सक्दिनथिएँ। तर मन भने विचलित बनिरह्यो, हृदयले जवाफ खोजिरह्यो। त्यो निशा को हुन सक्छ भन्ने प्रश्नले बिझाइरह्यो। अनि म उसको खोजीमा निस्केँ। संसार सानो छ, गोलो पनि छ। यहाँ कुनै न कुनै दिन आफूले खोजेको वस्तु भेटिने सम्भावना एकदमै प्रबल छ। ऊ एउटी व्यक्तिवाचक संज्ञा थिए, सनाम थिए, ऊ अस्तित्व थिए, ठोस वस्तु थिए, ऊ भेटिन सक्ने थिए। मैले भेटेँ तिम्रो निशालाई, सोधेँ सविस्तार उसलाई। मेरो अधिकार थियो त्यो। निसङ्कोच, बिना हिचकिचाहट, कुनै पश्चातापविहीन भन्दै थिए ऊ वृत्तान्त। हो, मैले छोडेको हो विवेकलाई। त्यो मान्छे मेरो निम्ति उपयुक्त थिएन। सबभन्दा महत्वपूर्ण कुरा ऊ निर्धन थियो। त्यसकोमा घरबार धन सम्पत्ति फुट्टी कौडी थिएन। त्यो नितान्त एक्लो अनि असफल थियो। भनौँ त्योबाट आशा लाग्दो केही पनि थिएन। केवल चोखो प्रेम गर्न जान्दथ्यो त्यो। सपना देखाउन खप्पिस थियो। रङ्गी बिरङ्गी सपनाले मात्र मलाई पुगेन। म विपनामा बाँच्न चाहन्थे। थुप्रै बाचा बन्धनले बाँधिराखौँ भन्थ्यो हाम्रो सम्बन्धलाई। आफ्नो स्वामित्व जमाउन चाहन्थ्यो ऊ। म कैदमा बाँच्न चाहन्नथिएँ। पिञ्जराको आभास थियो उसँगको संसर्ग, अनि त्यो थुप्रै कोणबाट कमजोर पनि थियो, जो म तिमीलाई भन्न सक्दिनँ। चाहेको जति पाएको थिइनँ मैले त्योबाट, प्रताडना मात्र थियो। अन्तत मैले उन्मुक्ति रोजेँ। मेरो गन्तव्य खुल्ला आकाश थियो। म उडेँ आजाद यी यसरी। हो, मैले नै ब्रेक दिएको थिएँ त्यो मान्छेलाई। यो मान्छे के त्यही विवेक हो जो कि त्यो कसैले छोडेको घाँस? भावना आफैमा कड्किएर बोलेकी थिए यति बेला। स्वाभाविक थियो उग्रता अनि एउटा सीमासम्मको आक्रोश पनि। अनुहारमा निकै भावहरू दौडिरहे उसका, रातो, कालो, पहेँलो, हरियो अनि गहुँ गोरो, उसकै प्राकृतिक रङ। फेरि उही भावना। क्षणिक आवेशमा चिच्याए तापनि पुनः नम्र लवजमा बोलेकी थिए, मलाई प्रेम गर्नुहोस् भन्दिनँ म तपाईँलाई। मलाई विश्वास छ तपाईँमाथि, तपाईँको योग्यतामाथि, तपाईँको संरक्षणमाथि। बस यति भए पुग्छ हामीलाई। माया त आफै पग्लिने कुरा हो, जो जबरजस्तीले हुन्न अनि दिगो रहन्न पनि। विवेक अरकच्च पर्यो। उसका गोप्य कुराहरू अचानक यसरी पर्दाफास हुँदा अनि आफ्नै श्रीमतीले सविस्तार केलाउँदा कुनै अप्रिय घटना घट्न जाला कि भन्ने त्रास मनमा पलाएको थियो। तर उसकी विवेकी धर्मपत्नीले उसका करतुतहरूलाई सहजै माफ गरिसकेको उसले बुझिसकेको थियो। अब ऊ निश्चिन्त मजाक गर्ने मुडमा उत्रिएको थियो। अघि त मैले धोका दिएको भन्दै थियो त, मलाई पनि शङ्का थियो, तर उसलाई भेटेर निवारण भयो, मन शान्त भयो। अतीत कसको हुँदैन र, मेरो पनि छ। तर विगतलाई बिउझाएर वर्तमानलाई बिथोल्न चाहिँ हुन्न नि फेरि, भनिदिएको छु। मौन सम्झौता। खै खै तपाईँको त्यो बुढी औँला हेरौँ, त्यो औँला म काटेर फालिदिउँ भन्दैछु। गहिरो खत देखाउँदै बोल्यो विवेक। किन अपराध गरेको छ यसले? कसरी आँट गर्नुभयो? के सिन्दूर पहिर्याउन? सपनामा? लाटा तन्द्रा जस्तो फेरि एउटा गहिरो खाडल जस्तो ठाउँमा झरेको छ विवेक अहिले। कमजोर, म कमजोर? कसरी कमजोर? तिमी स्वीकार्न सक्छौ मेरो कमजोरीपन? विवेक एकाएक आवेशमा बोली पठायो। म के जान्नु, तपाईँकै निशालाई सोध्नुहोस् न, मसँग व्यर्थै बिच्कनु भन्दा। भावना कर्कशा जस्तो लवजमा अभिनयपूर्ण भतभताई। यो त मेरो सरासर अपमान हो। तिमीले यस्तो कुरा कसरी लुकाएर राख्न सक्यौ यतिन्जेल? के तिमीले पनि मेरो सक्षमतामाथि प्रश्न त ठडाइरहेकी छैनौ? त्यो सब म जान्दिन। म कसैको ताकत अनि कमजोरी चाख्दै हिँड्ने जस्तो लाग्छ तपाईँलाई? उसले त्यसरी भन्नुमा कुनै गहन रहस्य अवश्य छ जो तपाईँ भन्न सक्नुहुन्न मलाई लाग्छ। या कुनै चिजदेखि वाक्क दिक्क बनेर त्यसको दोष मात्र प्रबल देखिन्छ नि, सायद त्यो पनि हुन सक्छ। तर मलाई जान्ने इच्छा छैन। मैले बुझेकै उसले भन्न खोजेको नहुन सक्छ, तर यति चाहिँ अवश्य हो कि त्यो निशाले मागेको र खोजेको जति तपाईँबाट पाएकी थिइन अनि तपाईँलाई थाहा पनि भयो या भएन कि उसले मागेको त्यो थिएन भनेर। तपाईँलाई उसको इच्छा पूर्तिको अनुभूति नहुनु नै तपाईँको ठूलो कमजोरी हुन सक्छ। बस यति नै। यति बेला विवेक त्यो खाडलबाट उसिटिएर कुनै अग्लो छाँगोबाट तल तल झर्दै थियो। भावना हल्का भुवा जस्तो निरुद्देश्य माथि माथि उड्दै थिए।